यो पहिचानको जमाना छ, आफ्नो परिचयसहित प्रश्नोत्तर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जहाँसम्म कुरा हाम्रो एजेन्डामा फलानु आयो, हाम्रो एजेन्डा अनुसार अगाडि बढ्यो, हामीले एजेन्डामा जित्यौँ। मैले सदैव के भन्ने गरेको छु भने देश जहाँसुकै परोस् आफ्ना कुरा माथि परुन् भन्ने तरिका ठिक होइन। आफ्ना कुरा जहाँसुकै परुन् देश माथि पर्नुपर्छ, देशको हित हुनुपर्छ, देशको दीर्घकालीन हित बढी सोच्नुपर्छ। म यस विवादमा जान चाहन्न कि कसका एजेन्डा के, कुन कुन एजेन्डा कसका हुन्। हामी संविधान निर्माण गर्दैछौँ, सङ्क्रमणकाल टुङ्ग्याउन, जनताले लडेर ल्याएका अधिकारहरू संस्थागत गर्न र देशलाई अगाडि बढाउने अभियानमा सकेसम्म ठुलो दायरामा एकता गरेर जाँदैछौँ भने देशलाई गम्भीर रूपमा प्रतिकूल असर पार्दैन भने, हामीले पहिले पनि भनेका छौँ, हामी लचिला छौँ भनेको हाम्रा जे जे भनाइ हुन् ती अनुसारै मात्रै हामी चल्छौँ भनेको होइन। हामी लचिला छौँ भनेको हामी कुरा सुन्छौँ, अरूका पनि मान्न सकिने सम्मका कुरा मान्छौँ। कतिवटा कुरा अलिकति अनुचित पनि हुन सक्दछन्, तर यदि देशलाई दूरगामी रूपमा नकारात्मक असर पार्ने छैन, जनताको बिचमा अनेकता फिजाउने, घृणा फिजाउने छैन, राष्ट्रिय एकतामा नोक्सान पार्ने छैन, लोकतन्त्रभन्दा अर्कै बाटोतिर देशलाई लाने छैन भने त्यस्ता कुरामा हामी धेरै अरहरो हुँदैनौँ अथवा अरहरो हुँदैनौँ। म बुझ्दिनँ, कङ्ग्रेस हामी लगायतले सही गरेर जुन 9 बुँदे प्रस्ताव हामीले प्रस्तुत गऱ्यौँ, त्यो प्रस्तावमा कसका मुद्दा, कसका भनाइ, कसका विचार कार्यान्वयन भए, स्वीकारिए, त्यो बसेरै छलफल गर्नुपर्छ। म कुनै त्यसमा बहस विवाद गर्न अथवा त्यसमा दन्तबजान गर्नुपर्ने कुनै आवश्यकता ठान्दिनँ। अर्को एउटा कुरा के छ भने यो संविधान बन्न नदिनका निम्ति एमाले र कङ्ग्रेसका बीचको एकता हुनु हुँदैन, टुटाउनुपर्छ, त्यहाँ आशंका पैदा गर्नुपर्छ, त्यो एकतामा भाँजो हाल्नुपर्छ भन्ने मनसाय पनि अनेकतिरबाट क्रियाशील छन्। यस्ता बहकाउने खालका वा उत्तेजित गर्ने खालका कुराहरू विभिन्न कोणबाट आउँछन्। त्यो कङ्ग्रेसलाई भन्ने एमाले लतार्यो नि तपाईँहरूलाई, एमालेका पछि लाग्ने, अब कङ्ग्रेसको पोलिटिक्स छैन भन्ने, अनि एमालेलाई भन्ने तपाईँहरू त लतारिनु भयो नि, काङ्ग्रेसले लतार्यो नि, तपाईँहरूको आफ्नो पोलिटिक्स छैन, आफ्ना नीति छैनन् भन्ने। हाम्रा पनि छन्, कङ्ग्रेसका पनि छन्, अरूका पनि छन्। राष्ट्रहितका निम्ति सङ्क्रमणकाल टुङ्ग्याउन हामी उपयुक्त खालका कुरा वा धेरै नोक्सान नपर्ने खालका कुराहरूमा कम्प्रोमाइज गरेर जानुपर्छ। सहमति भनेको त्यो हो। त्यसकारण हामीले हाम्रा धारणा प्रस्तुत गरेका छौँ र ती धारणा सहमतिका धारणा हुन् भन्ने सबैलाई थाहा छ। त्यो कङ्ग्रेसको मात्रै पनि होइन, एमालेको मात्रै पनि होइन, अरू पनि पार्टी र व्यक्तिहरूले हस्ताक्षर गर्नुभएको छ त्यसमा, उहाँहरूका समेत संयुक्त धारणाहरू। यसमा एउटाको धारणा अर्काले मान्यो, अर्काको धारणा अर्काले मान्यो भनेर फेरि विश्लेषण गर्न जानुपर्ने हुन्छ, कसको धारणा के के हो, ती 9वटा मुद्दा कसका हुन् भनेर। हामी त्यसरी जान चाहँदैनौँ, एउटा कुरा। अर्को प्रक्रिया, मलाई अचम्म के लाग्छ भने प्रक्रिया भनेको सुन्ने बित्तिकै तर्सिने, प्रक्रिया भन्ने बित्तिकै सातो जाने, बहुमत भन्ने बित्तिकै दुई तिहाई भन्ने बित्तिकै सातो जाने किन हो? लोकतन्त्रमा संविधान, नियम, नियमावली, कानुन अनुसार चल्छ र प्रक्रिया र विधि अनुसार लोकतन्त्र चल्छ। लोकतन्त्र भनेको हुकुमी शासन होइन। हुकुमी शासनमा संविधान नभए पनि हुन्छ, अथवा हुकुमी शासनका अनुकूलको संविधान होला, तर हुकुमी शासनलाई संविधान चाहिँदैन, कानुन चाहिँदैन, नियम चाहिँदैन, हुकुमका भरमा चल्छ। त्यसै कारण त्यसलाई हुकुमी शासन भन्छ।
लोकतन्त्र स्वेच्छाचारी व्यवस्था होइन। जसलाई जस्तो मन लाग्छ पावरमा सत्तामा हुनेलाई त्यसै अनुसार चल्नेलाई स्वेच्छाचारी, आफ्नै इच्छाले चाहे अनुसारको आफ्नो हित हुने खालको भन्ने अर्थ हुन्छ, त्यो पनि होइन। लोकतन्त्र संविधान, कानुन, ऐन, नियम, विधि विधान, प्रचलन, प्रक्रिया यिनै अन्तर्गत चल्ने नै व्यवस्था हो संसारभरि। एउटा चर्चा चलेको छ अनि फलानु पक्षलाई स्पेस दिनु पर्यो नि भनेर दुई कार्यकाल राष्ट्रपतिको चुनाव जितेका श्रीलङ्काका राष्ट्रपति महिन्दा राजापाक्सेले चुनाव हारे। अब स्पेस चाहिँ के गरेर दिन्छन् त्यहाँ अर्को नयाँले जितेपछि? लामो समय सत्तामा भएको भारतमा कङ्ग्रेसले हार्यो, बीजेपीले जित्यो। अब कङ्ग्रेसलाई के स्पेस, संविधान कानुनभन्दा बाहिरबाट स्पेसको खोजी कहाँबाट पाउँछ? परिणामहरूलाई, जनताको अभिमतलाई, जनादेशलाई स्वीकार्ने, संविधान कानुन बमोजिम चल्ने प्रणालीलाई लोकतन्त्र भनिन्छ। त्यसकारण हामी संविधान सभाबाट संविधान बनाउँछौँ भने त्यो सर्वसम्मतिले 601ले बनाए पनि प्रक्रिया अन्तर्गतै बन्ने हो, बिना प्रक्रिया संविधान बन्दैन। बीचमा जे भएका छन्, संवाद समितिमा जे भए अथवा फेरि सभामा जे आए, फेरि संविधान सभामा के अरे संवाद समितिमा फर्किए, यी सबै कुरा पनि प्रक्रिया अन्तर्गतकै कुराहरू हुन् र भोलि जारी गर्दाखेरि पनि प्रक्रिया अन्तर्गतै जारी हुन्छ र प्रक्रिया अन्तर्गत जारी हुन संविधानको व्यवस्था, नियमको व्यवस्था कम्तीमा 2/3 चाहिन्छ संविधान जारी गर्न। त्यो भएन भने प्रक्रियाबाट संविधान जारी गर्न सम्भव हुँदैन। त्यो भयो भने संविधान जारी गर्ने प्रक्रिया अगाडि बढाउन अथवा जारी गर्न पुग्ने सङ्ख्या हुन्छ, त्यसलाई अधिकतम बनाउने कुरा आफ्नो ठाउँमा हो। अहिलेसम्म मैले नेपालमा कसैले पनि 601 को 100% सहमति हुन्छ भनेको सुनेको छैन, कसैले पनि त्यो भन्दैन। भन्छ के भने अरूले त जेसुकै गर्नु छोड्दो, मैले चाहिँ भनेको हुनुपर्छ। सहमति त सबैका बिचमा हुँदैन, अरूसँग जेसुकै होस् नहोस् न के भयो र, तर मसँग चाहिँ सहमति नै हुनुपर्छ भनेको मैले भने अनुसारै हुनुपर्छ। सहमति बिना केही पनि गर्नुहुन्न भन्ने एउटा तर्क। सहमति गरौँ न त भन्दा सहमति कुनै हालतमा पनि गर्दिनँ मैले भनेको नमानेसम्म, अथवा यो देश म जे भन्छु त्यस अनुसार चल्नुपर्छ भन्ने मनोवृत्ति लोकतान्त्रिक हो, संवैधानिक हो, कानुनी हो, त्यो होइन। त्यो हुकुमी शैली हो, त्यो जोर जुलुमको शैली हो। म जे भन्छु त्यही अनुसार मुलुक चल्नुपर्छ, संविधान कानुन अनुसार चल्न हुँदैन भन्ने संसारमा कहीँ त्यस्तो लोकतान्त्रिक प्रणाली हुँदैन। हामीसँग, हामीले वक्तव्यमा पनि भनेका छौँ, हामीसँग 2/3 अथवा अहिलेको संविधान सभाको बनावट आज आएर प्रकट भएको होइन, हिजै चुनावमै संविधान सभाको अर्को निर्वाचन गर्दैखेरि प्रकट भएको हो। तर हामी लगातार गाली खाएर, अपमान सहेर, कहिले महेन्द्रीय भनेको छ, कहिले यथास्थितिवादी भनेको छ, कहिले पुरानै संविधान भनेको छ, कहिले पुरानै व्यवस्था कायम गर्न खोजेका छन् भनिन्छ, कहिले के भन्ने के नभन्ने, त्यो सबै गर्दाखेरि पनि हामी सहमतिका लागि प्रयास गरेका गरेकै छौँ। हाम्रो प्रयास सहमतिका साथ जाने नै छ। हामी सहमतिका साथ अगाडि जान चाहन्छौँ। अहिले पनि हाम्रो प्रयास त्यही भइरहेको छ। अहिले पनि कुराकानी चलिराखेको छ सहमतिका निम्ति, अहिले पनि चलिराखेको छ। अब सहमति 100% हुँदैन, जतिमा हुन्छ अधिकतममा गर्ने। आज मात्रै होइन, भोलि पनि जहिले पनि प्रक्रियाबाट पास गर्न 601 हो कि 401 हो? 401देखि 600, अहिले 601 त अलिकति छैनन्, केही ठाउँ नियुक्त हुन बाँकी छ, एकजना बित्नुभयो, पाँचजना कति
593।
घट्या छ। त्यो गर्दा त्यसले कम्तीमा 401देखि बढी त्यहाँसम्मको सङ्ख्या जानुपर्छ भने त्यो सङ्ख्या संविधान जारी गर्न संविधान सभाको निर्वाचनबाट, जनताको अभिमतबाट, जनताको अनुमोदनबाट प्राप्त गरेको संवैधानिक र कानुनी हैसियत हो त्यो। त्यो संवैधानिक हैसियत हुँदैन भने संविधान सभाको चुनाव किन चाहियो?
संविधान सभा किन चाहियो? त्यसकारण हामी कुनै सेन्टिमेन्टल कुरा गरिराखेका छैनौँ। हामी सेन्टिमेन्टल कुरा भन्दा यथार्थमा संविधान कसरी बन्छ त? आज बनोस् कि भोलि बनोस् कि जहिले बन्दाखेरि पनि त प्रक्रियाबाटै बन्ने हो। सङ्ख्याकै कुरा आउँछ। अनि बहुमतको सरकार भनेको के हो? सङ्ख्याको कुरा होइन। 2/3 चाहिन्छ भनेर संविधानमा किन लेखेको सङ्ख्याको कुरा होइन। 601 को संविधान सभा भनेको सङ्ख्या होइन। अनि सङ्ख्या नै हो भने सङ्ख्याले नै तय गर्ने हो, सङ्ख्या नै जनताले अनुमोदन गरेर पठाएको हुन्छ। योभन्दा अघिल्लो संविधान सभा जसलाई असफल बनाइयो त्यस संविधान सभामा माओवादी प्रमुख पार्टी थियो, त्यस बेला माओवादी भनिन्थ्यो, प्रमुख पार्टी थियो, सङ्ख्याकै हिसाबमा होइन र। अहिले छैन, त्यो पनि सङ्ख्याकै हिसाबमा होइन र। तसर्थ सङ्ख्या केही होइन भन्ने होइन। अब प्रक्रियामा अगाडि त कहीँ न कहीँ बढ्न परेन। प्रक्रियामा अगाडि नबढिकन संविधान सहमतिले भए पनि प्रस्तावै गर्नुपर्छ, जसरी भए पनि प्रस्ताव गर्नुपर्छ। दुईजना चारजनाले मानेन भने संविधानै नबन्ने यस देशमा, संविधान सभा असफलै हुने, फेरि देशलाई अगाडि बढ्न नदिने, जनताका यत्रा सङ्घर्षका उपलब्धिहरूलाई सुरक्षित नगर्ने, संस्थागत नगर्ने, अगाडि बढ्ने बाटो प्रशस्त नगर्ने, देशबाट सङ्क्रमणकाल नटुङ्ग्याउने, स्थिरता स्थायित्वतर्फ देशलाई नलाने, त्यो त लानुपर्छ। त्यसरी लानका निम्ति संविधान निर्माणमा पनि जानै पर्यो। संविधान निर्माणमा जानु भनेको प्रक्रियामा जानु पर्यो। अब 29 गते जुन कुरा गर्नुभएको छ त्यो 29 गते 11 बजे बैठक बस्ने, त्यस बैठकमा संवाद समितिबाट जे पठाउन सकिन्छ त्यो पठाउने, सके सहमति पठाउने, नसके प्रश्नावली अथवा मतभेदका विषयहरू यी छन् भन्ने कुरा पठाइदिने, कसरी पठाउने त्यसलाई पठाएर त्यसपछि सभाले निर्णयार्थ प्रस्तुत गर्नु पर्यो र निर्णयार्थ प्रस्तुत गरेर अगाडि बढाउनु पर्यो। यहाँहरूलाई स्मरण होला, अस्तिको दिन सभाले फेरि संवाद समितिमा पठाउँदा बहुमतले पास गरेरै पठायो, त्यहाँ पनि बहुमतले पास गरे हो। त्यसकारण संविधान सभाले बहुमत सङ्ख्या आवश्यक पर्ने ठाउँमा बहुमतले पास गरेर पठाउँछ, 2/3 चाहिने ठाउँमा 2/3ले पास गर्छ, जति सङ्ख्या आवश्यक हुन्छ त्यतिले पास गर्छ। गर्न सकेन भने फेल हुन्छ त्यो कुरा। यदि 2/3 पुगेन भने त पास हुँदैन नि। बलमिच्याइ भनेको 2/3 नपुगिकन कसैले संविधान जारी भयो भनेर भन्यो भने बलमिच्याइ भयो। अनि आवश्यक सङ्ख्याले अधिकार प्राप्त संस्थाले संविधान निर्माणका लागि बनेको संविधान सभाले संविधान र नियम बमोजिम 2/3 पुर्याएर संविधान जारी गर्यो भने बलमिच्याइ भयो। त्यो देशलाई संविधान दिनु चाहिँ बलमिच्याइ हो। अनि संविधान दिन्न भन्ने कुरा चाहिँ बलमिच्याइ नभएर सदाशयता र लोकतान्त्रिक कुरा हुन्छ। त्यसकारण 29 गतेबाट प्रक्रिया सुरु हुन्छ। हाम्रो अहिले पनि जोड छ, माघ 8 गतेभित्रै संविधान जारी गर्नुपर्छ, देशलाई अन्यलमा राख्नु। म पार्टीको तर्फबाट के स्पष्ट भन्न चाहन्छु भने संविधान निर्माण गर्ने जारी गर्ने कुरा यो आलु प्याज किनेको होइन। 50 रुपियाँ किलो देऊ न भन्यो, उसले होइन 60 बिना दिन्न भन्छ, त्यसो भए 55मा मिलाउन भने यस्तो कुरा होइन। यो देशको हितमा जुन छ त्यसमा जान सकिन्छ, जुन देशको अहितमा छ त्यसमा यो एउटा प्रचलित भाषा छ नि, give and take, win win. देशको हितमा के को गिभ एन्ड टेक, के को विन विन हुन्छ? चाहिने कुरा अगाडि सार्नुपर्छ, चाहिने कुरा मान्नुपर्छ। मैले अघि पनि भने, देशलाई दूरगामी रूपमा नोक्सान नपर्ने, जनताको एकता नखलबलिने यस्ता विषयहरू, एकता खलबलिँदैन, भौगोलिक अखण्डतामा प्रतिकूल असर पर्ने कुनै कुरा हुँदैन। त्यस्ता कुराहरूमा र सङ्घीयता किन चाहियो, संविधान किन चाहियो भन्ने कुराको अर्थ राखेर, संविधान भनेको कोही एक दुईजनालाई लहर चलेर संविधान चाहिने होइन। संविधान देश र जनताको हितको लागि चाहिने हो, अग्रगमनका लागि चाहिने हो, सङ्क्रमणकाल टुङ्ग्याउनका लागि चाहिने हो, शान्ति सुव्यवस्था सुशासन दिनका लागि चाहिने हो, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि चाहिने हो। जहाँका जनताले कुनै माग गरेका छैनन्, अन्तैकाले आएर यो त्यो न्यु रोडमा एउटा पिँजडामा राख्छ खाम र अनि सुगाले तानेर ल्याउँछ, अनि ए तपाईँको ग्रह दशा यस्तो भनेर पढिदिन्छ एउटाले। यो सुगाले तान्ने खाम हो यो संविधान भनेको। त्यसकारण देशको अहित हुने गरी, जनतामा फाटो पर्ने गरी, वैमनस्यता घृणा हुने गरी, देशलाई दीर्घकालमा प्रतिकूल असर पर्ने गरी कुनै पनि सम्झौता हुँदैन। हामीले वक्तव्यमा पनि त्यो कुरा भनेका छौँ, कुनै पनि सम्झौता हुँदैन। हामी लचिला छौँ। लचिला केमा छौँ भने त्यस्ता गम्भीर महत्त्वका देशलाई दूरगामी असर पार्ने, जनताको एकता खलबल्याउने, साम्प्रदायिक विद्वेष वा अरू प्रकारका घृणा द्वेषहरू फैलाउने खालका कुराहरू बाहेक, राष्ट्रिय एकतालाई कमजोर पार्ने कुराहरू बाहेक, देशको सार्वभौमसत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र नेपाली जनताको एकता यसलाई कमजोर पार्ने कुरा बाहेक अरू कुराहरूमा हामी लचिला हुन सक्दछौँ। यति सिट कि यति सिट भन्दा त्यो लचिला हुन सकिन्छ। यसो गर्ने कि त्यसो गर्ने भन्दा अरू कतिपय कुरामा लचिला हुन सकिन्छ। तर मूलभूत प्रश्नहरू जुन छन् तिनीहरूमा देशको अहितमा सम्झौता गरिँदैन, गर्न मिल्दैन। यहाँहरूलाई थाहा छ, नेकपा एमाले एउटा देशभक्त पार्टी हो। यसले देशको रक्षाको निम्ति, जनताको हितको निम्ति अडान राख्छ। म यहाँहरूलाई त्यति कसलाई के के लाग्छ त्यसका पछाडि कुदेर साध्य हुँदैन। हाम्रो कुनै शर्त होइन, यो शर्त भनेर मैले भने होइन। कुरा गर्दा गर्दै अकारण अकारण किन उहाँहरू उफ्रिनुभयो, किन बाहिर निस्किनुभयो, मैले बोल्दा बोल्दै निस्किया हुनाले उहाँहरूले मेरो त अपमानै गर्नुभयो नि। बाहिर निस्किएर तथानाम बोल्नुभयो, अपमानै गर्नुभयो, पुत्ला जलाउनु भयो। पुत्लालाई त मैले भनेको छु जाडो मौसममै जलाइसक्यो साथी, पछि गर्मीमा गाह्रो हुन्छ। अहिले आगो ताप्न ओर्न सजिलै छ, न्यानै हुन्छ, अहिले चाहिँ ठिकै छ। तर माफी मैले माग्नुपर्ने कि उहाँहरूले? कुरा गर्दा गर्दै जो सन्किएर हिँड्छ, अपमान गर्छ, उसले माफी माग्नुपर्ने कि मैले? अनि सत्तापक्षीय पार्टी भन्दैमा जसले जे माग्यो त्यही दिन। मैले भन्ने गरेको छु पहिलेदेखि पनि, हात्ती मागे हात्ती किनिदिने, झोला किनिदेऊ भने झोला किनिदिने, तर हात्ती झोलामा हालिदेऊ भनेपछि नहुने कुरा हो। मैले पहिले पनि भनेको छु, असम्भव नचाहिने मागहरू गऱ्यो भने त्यसलाई सम्भव छैन भनिदिनु पर्छ। अब एमाले माफी माग्नुपर्ने वा मैले माफी माग्नुपर्ने खालको कुनै शब्द प्रयोग भएको छैन। उहाँहरू टेलिभिजनमा आज बिहान मात्रै एकजना उहाँहरूको नेताले बोल्नुभएको सुनियो, अत्यन्तै अपमानजनक ढङ्गले। केपी ओलीलाई होसै छैन, के बोल्ने के नबोल्ने थाहै पाउँदैन, बिरामी छन् के के भनेर के भनेको थियो। म त्यस्ता कुराहरूमा त्यति जान चाहन्न, तर त्यो कति जिम्मेवार कुरा हो। अनि माफी माग्नुपर्छ एमाले, एमालेसँग बस्दैनौँ। नबस्दा के गर्ने हामीले? हामी आग्रह गर्छौँ बस्नुहोस्, कुरा गर्नुहोस्। भावनामा बग्नु जरुरी छैन।
बात बातमा न्यु खोज्नु जरुरी छैन। कहिले को कुरा गर्दा गर्दै जुरुक्क उठेर हिँड्छ, अर्कोपल्ट फेरि अर्को जुरुक्क उठेर हिँड्छ। यस्तो चिसो सिजनमा पनि यत्रो तातो दिमाग लिएर यो तरिकै भएन वास्तवमा वार्ताहरूमा जाने। यो धम्काएर, हप्काएर, तर्साएर यसो गर्छु उसो गर्छु भनेका भरमा दुनु सोझ्याउने जुन आशय हो त्यो पार लाग्दैन। तर्कमा आउनु पर्यो, तथ्यमा आउनु पर्यो। तर्क तथ्यलाई मानिन्छ, नचाहिने कुरामा जानु हुँदैन। म उहाँहरूलाई भन्न चाहन्छु, ससाना कुरामा न्यु खोज्ने होइन, देश बनाउने कुरा चाहिँ आउनुहोस्, एकजुट हौँ, देश बनाऊ, तथ्य तर्कमा जाउँ, त्यो हो नि तरिका। अनि बुरुक्क उफ्रियो, आफूलाई रिस उठ्यो भनेपछि अनि फलानाले माफी माग्नुपर्छ, यस्ता नचाहिने अडङ्गाहरू थाप्नु हुँदैन। उहाँहरूले मेरो अपमान गरेको भए पनि मैले शर्त राखेको छैन। उहाँहरूले माफी चाहिँ माग्नुपर्ने हो, तर त्यो उहाँहरूको कुरा हो, मैले शर्त राखेको छैन। अब अर्को के सोध्नुभएको थियो अरे?
प्रक्रियामा जाँदाखेरि दुई तिहाईको
ए, हो हल्लाको बिचमा चाहिँ भन्ने गर्नुभएको थियो। एउटा संविधान सभा संविधान निर्माणका लागि बनाइएको संस्था हो। हो हल्ला गर्ने, कुस्ती खेल्ने,
वेल गर्ने।
वेल घेर्ने, सिटी बजाउने संस्था होइन त्यो। बलिया बल्लाले त अखडामा गए हुन्छ, खेल मैदानहरू छन्। अनि संविधान सभामा कहिले रगतको खोलो बगाउँछु भनेको छ, कहिले रक्तपात हुन्छ भनेको छ। त्यही भएर मैले त्यसलाई अलिकति हल्का बनाउनु, रक्तपात गराउँछौँ भने मैले भने ब्लड डोनेसन गर्ने हो। अब रक्तपात कसको गर्ने? अब आफ्नै गर्छन् भन्दा त कसरी पत्याउनु त्यस्तो त संविधान सभामा रगतको खोलो बग्छ भनेपछि यहाँ त खसी बोका काट्न पाइँदैन, यो त त्यस्तो ठाउँ होइन, यहाँ त छलफल गर्नुपर्छ भनेर त्यसलाई अलिकति नर्मलाइज गरे हो। अनि कसलाई मारेर रगत बगाउने, कसलाई काटेर रगत बगाउने, कसको रक्तपात गर्ने? संविधान बनाउने कि रक्तपात गर्ने? जे बोले पनि हुन्छ। संविधान सभामा आएको रक्तपात गर्न कि संविधान बनाउन, जे बोले पनि हुन्छ। त्यस्तो गर्नु हुँदैन, त्यसरी जाने होइन। छलफल गरौँ, तथ्य तर्कहरू राखौँ, संविधान कानुन अनुसार प्रक्रियामा जाउँ। आफ्ना कुराहरू कहिले कहिले नहुन सक्छन्, भएनन् भने पनि अर्को समय आफ्ना असहमति राखेर जान सकिन्छ। धेरै विवादित विषय छन् भने त्यसलाई पछिलाई थाती राखेर जान सकिन्छ। अनि हो हल्लाका बिचमा किन हल्ला गर्ने? यदि हो हल्लाका बिचमा संविधान जारी हुँदैन भने 10-20 जना मान्छेले 601मा 10-20 जनाले म संविधान जारी हुन दिन्न, हो हल्लै गरिरहन्छु भन्यो भने के गर्ने त? कहिलेसम्म चाहिँ संविधान जारी हुँदैन त? हो हल्लाका बिचमा नभएर कि यसो गर्नु पर्यो, तिनका मुखमा लड्डु हालिदिनु पर्यो। त्यो संसदभित्र संविधान सभामा पस्नेभन्दा अगाडि लड्डु खाँदै गर्छन्, यता चलाइहाल्नु पर्यो, नत्र के गर्ने त? अनि हो हल्लै गर्छु भनिराख्छ कसैले भने गर्ने के? संविधान जारी गर्नु परेन। त्यसकारण हो हल्लाका बिचमा संविधान भन्ने कुरा नेकपा एमाले कल्पनै गर्दैन। अब अर्को, हामी संवादमा छौँ, कुराकानीमा छौँ, मोर्चा बनाएको छ, आन्दोलन घोषणा गरेको छ, बन्द गरेको छ, उद्योग व्यापारमा प्रतिकूल असर पारेको छ, व्यवसायमा प्रतिकूल असर पारेको छ, रोजगारीमा प्रतिकूल असर पारेको छ, गरी खाने मान्छेलाई प्रतिकूल असर पारेको छ। त्यो किन गर्नु पर्यो? संविधान बनाउन, संविधान बनाउन यहाँ पठाएको छ, अनि कुदेर के भनेदेखि सडकमा गएर यो तरिका गैर जरुरी र यो राम्रो पनि होइन। 30 दलको मोर्चा बनायो, 30 दलका मोर्चामा गएर बेसरी उकासेपछि अनि सहमति प्राप्त गर्न गाह्रो हुन्छ। त्यस कारण यो मोर्चा जरुरी छैन। एउटा सहमतिका साथ अगाडि बढौँ वार्ताबाट।
दोस्रो, आन्दोलन भन्ने रहर हो, लहर हो आन्दोलन। संविधान जारी गर्छन् भने आन्दोलन गरिन्छ, यस्तो पनि हुन्छ कहीँ? संविधान सभामा रहेका दलहरू संविधान जारी गर्छन् भने आन्दोलन गर्छौँ के भनेको थियो? म तपाईँहरू सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि टकासेर भाजी टकासेर खाजा भन्छ एउटा, त्यो खालको शैली छोड्नु पर्यो। अलिकति औचित्यपूर्ण कुरा के हो, तर्क के हो? सबै लचिला हुनु पर्यो नि भन्ने आउँछ। सबै लचिला केमा हुनु पर्यो? देशको हितभन्दा पर जान्न भन्न पाइने कि नपाइने? लचिला हुँदाखेरि केमा यो पनि छोडिदिन्छु, ऊ पनि छोडिदिन्छु, यो बेचिदिन्छु, ऊ बेचिदिन्छु भन्ने के भन्ने? त्यो हुन सक्दैन। त्यसकारण यस्ता कुराहरूमा तपाईँहरूको पनि ध्यान जानेछ भन्ने मैले विश्वास गरेको छु, जाओस् भन्ने आग्रह पनि गर्न चाहन्छु।
माघ 9 पछिको सत्ता समिति।
ए सत्ता समीकरण माघ 8 पछिको, माघ 8 पछि तपाईँले सोध्नुभएको नि, माघ 8 भन्दा पछि 9 गतेको अहिले हामीले विचार पनि गरेका छैनौँ। 8 गते संविधान आओस्, 8 गते संविधान ल्याउँ, त्यसैमा लागेका छौँ हामी। नेपाली कङ्ग्रेसले हामीसँग 9 बुँदे सहमति गरेको छ संविधानको प्रसङ्गमा, 7 बुँदे
पहिले साथीले
सहमति गरेको छ। त्यसर्थ त्यसमा नेपाली कङ्ग्रेस पछि हटे भनेको छैन। नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार चलेको छ र हाम्रो बिचमा सरकारको सम्बन्धमा कुनै छलफल चर्चा छैन। कङ्ग्रेसभित्र केही भए कङ्ग्रेसले हामीलाई बताएको छैन, नजानेको उहाँहरूको भित्र के छ हामी त्यो भन्न सक्दैनौँ। अर्को कुरा, यो यस्तो खालको एउटा गोएबल्स शैलीमा प्रचार भइरहेको छ। संविधान सभामा 30-35 कति मार्शलहरूको अथवा मर्यादा पालकहरूको दरबन्दी खाली थियो, त्यो दरबन्दी पुरा भएको हो। अब कुनै मिडियाले लेखिदियो, कहाँबाट कसले गलत सूचना दियो लेखिदियो, 200-250 मर्यादा पालक थप्ने, वेल ट्रेन्ड कमान्डोहरू थप्ने, अनि कहाँबाट डोरी टाङ्ने, कहाँ रेखा तान्ने, कहाँबाट कसलाई छेक्ने, अनि अर्को थरी उफ्रिने, ए मार्शल ल्याउने भनेर। मार्शल अगाडि टम्मै राखे पनि हुन्छ, म आफ्नै ठाउँबाट आफ्नो कुरा भन्छु, के बिग्रियो, त्यहाँ लडाइँ गर्न जाने होइन, मलाई त पिर हुँदैन। तर मार्शल आउँछन् भन्दाखेरि पिर किन पर्ने म त्यो बुझ्दिनँ। मार्शल त बीच बचाउ गर्न आउने हो, कसैका विरुद्ध कुटाकुट गर्न आउने त होइन, आए पनि। तर अहिलेको प्रसङ्ग जस्तो सञ्चार माध्यममा कताकति आएको छ, प्रचार भएको छ, मार्शल थुपारेर यहाँ गरेर, अनि तपाईँहरूले के सोच्नुहुन्छ, मार्शल चाहिन्छ? जहाँ नेकपा एमाले खडा छ त्यहाँ मार्शल चाहिन्छ? भइहाल्यो। हामी सबै साथीहरूलाई ठन्डा पारिहाल्छौँ, त्यहाँ शान्त भइहाल्छन् साथीहरू, सौहार्दपूर्ण ढङ्गले संविधान जारी हुन्छ। कहाँको मार्शलका कुरा थपिएको भनेको होइन, त्यो हल्ला प्रचार हो। 30-35 जना कतिको दरबन्दी खाली थियो, त्यो पुरा गरेको हो। 200-250 कमान्डो वेल ट्रेन्ड मार्शल केही संविधान सभामा गएको छैन। त्यो ढुक्कले तपाईँहरू धारणा बनाए हुन्छ, त्यस्तो केही पनि होइन। र अर्को के भने के के लगाएर के के गरेर संविधान जारी गर्ने भन्ने कुरै होइन। यो कुनै अल्पमतले संविधान जारी गर्छु, बलजफ्ती गर्छु, उहिले ज्ञानेन्द्रले गरेको थियो नि माघ 19 गते टेलिफोन सेलिफोन मोबाइल बन्द गरेर सञ्चार माध्यमहरूमा सेना राखेर सब गरेर कर्यापच्याप बनाएर, त्यो त एउटा तानाशाहलाई देशलाई कर्यापच्याप पारेर अन्धकारमा राखेर आफ्नो हातमा अधिकार लिनका लागि त्यस्तो गर्नु परेको थियो। संविधान सभा त्यस्तो होइन। संविधान सभा जनताका प्रतिनिधिहरूको संस्था हो, संविधान बनाउने संस्था हो, जिम्मेवार संस्था हो, लोकतान्त्रिक संस्था हो, लोकतन्त्रतर्फको त्यसको प्रयास हुन्छ भने कहाँको चाहिँ संविधान सभामा कुनै जिम्मेवार पक्षले न रक्तपातको कुरा गर्छ, न भिडन्तको कुरा गर्छ, न मारपिटको कुरा गर्छ, गर्दै गर्दैन। एकदम छलफल बहस संवादबाट जानुपर्छ, सहमतिका साथ जानुपर्छ, त्यति हो। हेर्नुहोस् न हामी कति लचिला छौँ भन्ने कुरा नि। पठाउनु पर्दैन भन्यो, फेरि पठाउँ पठाउँ भने साथीहरूले ल लचिला भए। कति लचिला छौँ हामी। पठाउनु पर्दैन भनेको पठाउँ भइगयो भनेपछि पठाइदिउँ त भयो। कति लचिला। अब तपाईँहरू दुवैजनाको पछिल्लो प्रश्न एउटै खालको छ। जनताले खोजेको प्रक्रिया होइन, जनताले खोजेको कार्यतालिका होइन, जनतालाई संविधान चाहिएको छ। कार्यतालिकाको श्रृङ्खला उपयुक्त भयो कि भएन त्योभन्दा संविधान जनतालाई चाहिएको छ। तसर्थ संविधान जारी गर्नका निम्ति पर्याप्त समय अझै पनि छ। त्यसकारण जारी गर्ने हो भने जारी गर्न सकिन्छ, नगर्ने हो भने बेग्लै कुरा हो, त्यो नहुन सक्छ। त्यो पहिले पनि त 4 वर्षमा भएन, गर्न नदिएपछि त 4 वर्षमा भएन नि। यसपल्ट त्यस्तो हुन दिनु हुँदैन, यस संविधान सभालाई असफल पार्नु हुँदैन। र अघि नै हाम्रो वक्तव्यमा पनि आएको छ, 4 वर्षका लागि संविधान सभाको निर्वाचन भएको थियो, तर आफ्ना चुनावी घोषणापत्रमा, आफ्ना वक्तव्यहरूमा सबैतिर सबै पार्टी र सबै नेताहरूले यति जोडसँग बोले कि अब 3 वर्ष संविधान सभाको म्याद बाँकी छ भन्ने जनताको मनमा मस्तिष्कमा कतै छैन। माघ 8 मात्रै छ। माघ 8मा संविधान आउनुपर्छ भन्ने आम धारणा हो। आएन भने जनतामा निराशा बढ्ने खतरा हुन्छ, अविश्वास बढ्ने खतरा हुन्छ, जसले बन्न नदिने हो उसको मनोबल अलिकति उठ्ने खतरा हुन्छ, जसले जारी गर्छु भन्ने हो उसको मनोबल अलिकति खस्किने खतरा हुन्छ, जनतामा निराशा बढ्ने, अविश्वास बढ्ने खतरा हुन्छ। र निराश जनता देशका लागि सबभन्दा डरलाग्दो विषय हो। आशावादी जनता देश बनाउन उपयोगी हुन्छ, निराश जनता दिग्भ्रमित हुन्छ र अप्ठ्यारो परिस्थितिका निम्ति कसैले पनि त्यसलाई प्रयोग गर्न सक्छ। त्यसर्थ माघ 8मै संविधान ल्याउनुपर्छ, ल्याउन सकिन्छ, त्यसैमा हामी लागिरहेका छौँ। एउटा म जेलमा पर्दाखेरि पनि जेलबाट छुट्न पनि हतारो नगरी बसेका मान्छे, छुट्न पनि मान्छेलाई हतारो हुन्छ नि त, के गरौँ कसो गरौँ कसरी छुटौँ भन्ने, त्यही पनि हतारो नगरी बसेका मान्छे हो। म अलिक हतारो गर्ने बानी छैन, कहिले कहिले बरु मलाई अलिक ढिलो भनेर आरोप आउँछ, हतारो नगर्ने भएको हुनाले कुनै पनि कुरामा। र मैले भनेको छु नेकपा एमालेको ध्यान र नेकपा एमालेको अध्यक्षको हिसाबले मेरो ध्यान कुनै पदमा, कुनै लाभमा, केहीमा होइन। हामीले सङ्घर्ष गरेका छौँ, धेरै बलिदान दिएका छौँ, धेरैले ज्यान गुमाउनु भएको छ, धेरै अङ्गभङ्ग हुनुभएको छ, धेरैले ठुलो नोक्सानी बेहोरेर ठुला सङ्घर्षको प्रतिफलस्वरूप यस ठाउँमा देश आइपुगेको छ। र यहाँनिर आइपुग्दा फेरि हामी 7 साल दोहोरिन दिन चाहँदैनौँ, फेरि 46 साल दोहोरिन दिन चाहँदैनौँ, फेरि 69 साल संविधान सभा असफल भएर भङ्ग भएको अवस्था दोहोरिन दिन चाहँदैनौँ। हामी यस संविधान सभालाई सफल बनाउन चाहन्छौँ र देशलाई सङ्क्रमणकालबाट अगाडि लान चाहन्छौँ, जनताका उपलब्धिलाई संस्थागत गर्न चाहन्छौँ। हाम्रो अहिलेको ध्यान त्यसमा हो। त्यसकारण तपाईँहरूले एउटा कुरा ध्यान राख्नुभएको होला, यदि पदमै ध्यान हुन्थ्यो भने अरू कुरामा सायद दृढ अडान राख्नुपर्ने पनि हुँदैन थियो कि। पदमा ध्यान हुँदाखेरि त अरू कुरा छोडिदिउँ भन्ने धेरै कुरा हुन्थ्यो कि। तपाईँहरूले ती आफै पनि विश्लेषण गर्नुभएको होला भन्ने लाग्छ मलाई। नेकपा एमालेको ध्यान पदमा होइन, एमालेको ध्यान संविधानमा छ, लोकतन्त्रमा छ, राष्ट्रिय एकतामा छ, भौगोलिक अखण्डतामा छ, देशको दीर्घकालीन हितमा छ, त्यसमा छ र त्यसका निम्ति संविधान निर्माण गर्छ, अरू कुरामा ध्यान छैन। अब एउटा पार्टीका प्रमुखै नेताले भने माघ 8 गतेको हतारो केपी ओलीलाई प्रधानमन्त्री हुनका लागि उसलाई चाहिएको छ भने, उहाँहरूलाई पोहोर साल त्यो घोषणापत्रमा केपी ओलीले लेख्न लागेको थियो एक वर्षभित्र संविधान बनाउँछु भन्ने, अनि नियमावलीमा एक वर्षभित्र बनाउने केपी ओलीले भनेको थियो, कार्यतालिका सर्वसम्मतिले बनाएको केपी ओलीले बनाएर कुनै आदेश जारी गरेको थियो। अहिलेसम्म पनि उहाँहरू माघ 8 मा त बनाउनु पर्छ भनेर बिस्तारो बिस्तारो स्वरमा भए पनि भन्दै हुनुहुन्छ होला। अनि किन भनेको त? अर्को एकजना प्रवक्ताले नै ठटाइहाले, माघ 8 मा संविधानको कुनै अर्थ छैन, केपी ओलीलाई हतार भएको मात्रै हो भनेर। बुझाइ यति हदसम्मको बुझाइ भएपछि संविधान निर्माण गर्ने मामलामा उहाँहरूको दृष्टिकोण प्रयास कस्तो होला त्यो मात्रै अनुमान गर्न सकिन्छ। अब एउटा कुरा भनौँ, अब सुशीलजी ठिकै छ, 10-20 वर्ष प्रधानमन्त्री हुनुहोला, 10-20 वर्षपछि भए पनि त अर्को त फेरि हुन्छ नै। अनि को प्रधानमन्त्री हुनै पर्ने को प्रधानमन्त्री हुनै नहुने भन्ने हल्लाका पछाडिको अर्थ के हो त्यो पनि म बुझ्दिनँ। हामी त प्रधानमन्त्री यो पद सरकार परिवर्तन भनिराखेका छैनौँ, संविधान निर्माणको भनिराखेका छौँ। अनि त्यसलाई पनि बेग्लै प्रकारले यस्तो खालको चाहिँ ज्योतिषशास्त्र राजनीतिमा उपयुक्त हुँदैन।